देशको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिलेको अवस्थामा जनमत लिने भए राष्ट्रिय दल समेत बन्न नसक्ने स्थितिमा पुगेको छ। रास्वपाका लागि यो विश्लेषण अरू कसैले होइन, पार्टीकै महामन्त्री डाक्टर मुकुल ढकालले गरेका हुन्। उनले पार्टीको वर्तमान अवस्थाको बारेमा तयार पारेको प्रतिवेदनमा रास्वपाको जनमत निकै खस्किएको विश्लेषण प्रतिवेदनमै उल्लेख गरेका छन्। पार्टीले बोल्ड निर्णय लिएर अगाडि नबढेमा अर्को चुनावसम्म अस्तित्व रक्षा गर्न कठिन हुने उनको निष्कर्ष छ। प्रतिवेदनको अन्त्यमा डाक्टर ढकालले भावुक सन्देश लेखेका छन्। आफ्नो महामन्त्री पदलाई दाउमा राखेर भए पनि सत्य बोल्ने आँट गरेको उनको भनाइ छ। उनले लेखेका छन्, महाभारतमा 5 पाण्डवमध्ये सहदेवलाई पाण्डुको मृत्युपछि त्रिकाल दर्शनको शक्ति प्राप्त भएको थियो, तर त्रिकालदर्शी सहदेवले भविष्यको घटना बताउलान् भनेर श्रीकृष्णले आफूलाई थाहा भएको केही कुरा कसैलाई बताए मृत्यु हुने श्राप दिए। त्यसैले महाभारतमा सबै थाहा भए पनि उनी चुप थिए। आज पार्टीको वर्तमान भनेको जनमत छैन। जनमत कति छ त्यसको आधारमा आज नै चुनाव हुने हो भने पार्टी हम्बे हम्बे तरिकाले राष्ट्रिय पार्टी बन्ला र प्रत्यक्षमा एक दुई सिट जित्ला। भोलिका दिनहरूमा आजकै स्थिति अनुसार अघि बढे पार्टीको हालत विवेकशीलको जस्तो हुनेछ। उपनिर्वाचन लगत्तै देशका विभिन्न क्षेत्रमा घुमेपछि उनले तयार गरेको प्रतिवेदनमा भनिएको छ। सत्ता र शक्तिको आसक्तिले रास्वपा कमजोर बन्दै गएको भन्दै उनले पार्टीप्रति माया र चिन्ता भएरै आफूले गम्भीर रूपमा समस्याको कुरा उठाएको जिकिर गरेका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मिल्नु पार्टीका लागि हितकर रहेको उल्लेख गरेका छन्। महामन्त्री ढकालले भागवत गीतालाई आफूले सधैँ मानेको र श्रीकृष्णको वचनलाई सधैँ टेरेको भन्दै गीताको प्रसङ्गलाई पनि उल्लेख गरेका छन्। त्यहाँ श्रीकृष्णले नभन्नु भने पनि आफूले पार्टीलाई जन्मदाताको रूपमा लिएको र नेपाली जनताको आशाको रूपमा पार्टी रहेकाले समयमै विषय उठाएको बताएका छन्। उनले प्रदेश संरचना खारेजीको मुद्दा उठाउन समेत प्रतिवेदनमा भनेका छन्। पार्टीको निर्णय बमोजिम महामन्त्री ढकालले देशका 39 जिल्लामा एक महिना समीक्षा यात्रा गरेका थिए। त्यसक्रममा आफ्नो पार्टीका समर्थक, शुभचिन्तकदेखि सर्वसाधारणसम्मलाई भेटेर सल्लाह सुझावहरू उनले सङ्कलन गरे। यिनै सुझावहरूका आधारमा महामन्त्री ढकालले आफ्नो प्रतिवेदन तयार पारेका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको भागमा परेको दुईजना राजदूतका लागि बुधबारसम्म करिब 100 जनाको आवेदन परेको छ। आवेदन बुझाउनका लागि पार्टीले शुक्रबारसम्मको समय दिएको छ। पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालको संयोजकत्वमा सोभिता गौतम र प्राध्यापक डाक्टर अतिन्द्र दाहाल सदस्य रहेको कार्यदलले राजदूत सिफारिस मापदण्ड 2081 तयार पारेको थियो। सोही मापदण्डका आधारमा गत असार 10 गते सार्वजनिक सूचना जारी गर्दै राजदूतका लागि आवेदन माग गरिएको थियो।